होइन, मलाई शङ्का त लाग्दैछ नि त यही बाटो आउँछस् भनेर। अनि त कहाँ पुगेर आएको?
म जहाँसुकै पुगेर आऊँ, तँलाई के को मतलब हाँ?
घरमा त्यत्रो काम छोड छोड त लह लह डुल्छस्।
तैँले नै भनेको होइन, तेरो बाटो अलग मेरो बाटो अलग, तँलाई के को चासो अचम्म। साँच्ची त त्यो पल्लो घरकोले मलाई बोलाउँदै थियो, भुसुक्कै म त हिँडेर आएँ, जानु पर्यो है एकपल्ट।
मनहरू मेरो भतभत पोलेको छ, आँखाहरू धेरै रसाएको छ। मेरो यो मनको पीडा कसलाई पोख्नु म? मेरो बहिनी गएको 3 हप्ता भइसक्यो, अहिलेसम्म न त्यसले मलाई फोन गर्छ न त्यसले दाइ के कस्तो छ भनेर सोध्छ मलाई। दोलखा त्यति नराम्रो ठाउँ पनि होइन, अब पानी पऱ्यो टावर छैन भने पो आफूलाई पनि अलिकति होइन मनमा शान्त हुन्छ। अब टावरमा टावर छ, पानीमा पानी आउँदैन, पानी आए पनि पुरै संसार यहाँदेखि पोल यहाँदेखि सबै पोल छ र पनि मलाई किन बहिनीले मलाई त्यस्तो टेन्सन दिएको। आज असार 15 को दिन सबै गाउँले मिलेर एक अर्काको खेतालामा गएर दही चिउरा खाएर आँप खाएर रमाइलो मजाले बसेर गर्ने चाडपर्व। यस्तो बेला मलाई मेरो बहिनी र पोहोरको साल बहिनी र म कति मजाले खाएको थियौँ, तर यसपालि मेरो बहिनीले मलाई साह्रो माया नै मारे जस्तो छ। अब यो मनको मेरो बिसाउने ठाउँ भनेको त्यही एउटा बडी मात्रै हो। बडीकोमा जानु पर्यो, खानु पाउँछु कि बरु भएन मेरो बहिनी।
थाहा थियो क्या त यही बाटो आउँछस् भनेर, त्यही भएर म पल्लो बाटो आएको।
अनि के भयो त नि?
ओए हिँड्न बरु मेरो घरमा आँप र दही छ, आज असार 15 हो, खानुपर्छ।
अनि असार 15 भएर के गर्नु त नि, न काम न दाम।
आज म तँलाई खुवाउँछु क्या।
यति तैँले खुवाउने नै हो भने मेरो काम छ, म एकछिनतिर आउँछु।
ल ल छिटो आइज है धनौरी।
खासै मलाई आउनु त मन थिएन कि तपाईँकोमा, तर बाध्यताले आउनु पर्यो क्या। मेरो बहिनी दोलखा गएको 3-3 हप्ता भइसक्यो, मेरो बाबाआमा अहिलेसम्म फुट्यो धरानधरि पहाडमा भोजपुर गएको मान्छे यस्तो 4-5 वर्ष भइसक्यो, धरानमा एकचोटि धरी झरेको छैन। आज असार 15 को दिन यसो खानु पाउँछु कि भन्दैमा तपाईँकोमा आएको क्या बढी। असार 15मा लु खोइ दही चिउरा बोटको आँप टिपिहाल्नु न लु खाम।
ए खान्छ छैन, दही पनि छैन चिउरा पनि छैन। भैँसी पाल्नुपर्छ क्या, अनि त्यहाँदेखि दही चिउरा हुन्छ, धान रोप्नुपर्छ अनि कुटेर चिउरा हुन्छ, नभए त त्यतिकै त छैन पैसा। असार 15 न 15।
त्यति मुला यति दही खानु पनि आमामा पुरै रुङ्नुपर्छ, भैँसी पाल्नुपर्छ।
अनि ए तँलाई दोकानमा फल्छ नि छैन।
अहिले त दोकानको सिस्टम छ, दोकानमा खेताला जाने खेताला बोलाउनु भनेको मान्छे पनि आमामा पुरै पुरै पा।
खाने हो खाने हो, ल्याइदे अझै रक्सी पैसा छ भने कि दिन्छ हौ त्यत्तिकै, जा ल्याइदे खान्छु।
मेरो बारेमा चाहिँ रक्सीको कुरा चाहिँ नगर्नु मेरो छेउमा, फेरि मलाई मन पर्दैन यस्तो।
ल्याइदे न, मिठो हुन्छ त पनि खान अलिकति बरु मिठो हुन्छ क्या।
अँ खान्छु म, केही काम नखाएर आफ्नो रक्सी खाँदै गरी हिँड्छु।
तैँले खाएको छैनस् र पो थाहा छैन त, खानेलाई पो थाहा छ त, मिठो हुन्छ खान त
लु भयो भयो, एउटा कुरा गर्न आएको 10वटा कुरा नगर्नु।
जा।
होइन यो मेरो बुढा चाहिँ कहाँ गएको होला होइन? अब उयो पल्लो घरमा जान्छु, त्यहाँ छ भने छ, नभए भट्टीतिर गएको होला।
खै दिदी, मेरो घरमा सौता आएदेखि न मैले मजाले खाना पाएको छु न लाउन पाएको छु।
हान्नु नि त्यसलाई।
खै हान्नु त भन्छु, बिचराको माया लाग्छ, बाँदरको अनुहार परेको छ।
कस्तो लाज नलागेको नि अर्काको सेन खोज्नु आउने।
अब के गर्नु, आफ्नै त गतिलो छैन अनि अर्कालाई के भन्नु।
सागै त विदेशबाट आएको छ अरे त, हामीलाई चक्लेट नल्याइदिएको तिमीले।
अनि दिदी चक्लेट त ल्याइदिनुहुन्थ्यो नि, त्यत्रो 3-4 वर्ष बस्यो, मलाई एउटा टिकाधरी त ल्याइदिएको छैन।
तिम्रै बुढा खत्तम रहेछ।
ओइ कहाँ गइरहेको त?
काहीँ न काहीँ उतै पर।
बडीको बाटो हो क्या हो?
अँ
के भयो?
केही न केही त्यतिकै टाउको दुखिरहेछ।
बडीले करायो?
छैन
मैले लिएको चक्लेटहरू खान्छेस्?
ए खाँदिनँ, टाउको दुखिरहेछ क्या, त्यो चक्लेट निको हुन्छ र?
एकछिन हिँड्न मेरो घरमा, चक्लेट चिसो केही खुवाउँछु।
चिसोले झन् टाउको दुखेको मान्छेलाई टाउको दुख्छ झन् पुरै।
ए अब के गर्ने त, बजार जाने?
मलाई टाउको दुखिरहेछ, तर कहाँ गएको, कहाँ जा त बाटो खाली चाहिँ गइहाल त, कहाँ गएको त?
कस्तो राम्रो भन्दा पनि नआफ्नो त जस्तो।
खुब खुब राम्रो गरिस्, सन्देशमूलक गरिस् ज्योतिषनी बनेर। मलाई खानु मन लागेछ भने त सकिगयो नि।
सुँग्दाखेरि नै कति मिठो गनाएको, अरूको घरमा कति मिठो मिठो पाकेको हुन्छ, मेरो घरमा यही पाकेको पनि के भन्नु कुहिएको आँप होइन त? है सौदा सौदा मिठो भनेर अहिले सबैले हेर्छ।
अँ
यही भए पनि अब असार 15 त मनाउनु पर्यो नि। लु बस, वरपरले देख्ला नि फेरि जर्सी ल्याएर असार 15 मनाउन आएको छौँ हामी यहाँ खेतमा, कसैले त देखेन नि।
छैन हौ छैन, चुप लाएर खान।
मुखमा लाम भन्छु गनाइहाल्छ, कुहिएकोले होला क्या। ओइ सौता घिच्न त पनि।
तसुरमा खान,
ल ल,
यो जर्सी लाएर खानुपर्ने।
राम्रो लुगा त तेरो बुढा भनाउँदोलाई किनी माग्न लाएको होला त टन्ना टन।
अँ एउटा चक्लेट धरी ल्याइदिएको छैन, ल्याउँछ टनाटन।
चक्लेटको कुरा त नगर न बगेनी, मैले यो दुईटा आँखाले देखेको यत्रो सुन ल्याइदिएको छ।
जानिस् तैँले,
हेरे अलक्षिणी, तँसँग यहाँ बसेर खान आएको बाँच्नु होइन।
चुप लाएर खान त के ब्यादर ब्यादर गरेर आएको नि।
ए अब म चुप लाग्नु पर्ने अचम्म।
बुनु बुनु, हजुर दादा, हामी भोलि पर्सि ठुलो मान्छे बन्ने ल, धेरै पढ्नु पर्छ ल।
हस् दादा। आयो भुँडी दुखो हो त्यो कुहिएको आँपले त जाँठीलाई त्यो नखाम भनेको होइन।
खाने बेला खाइस् खाइस्, अलक्षिणी अहिले मेरो नाम लगाउँछिस्।
जे गरौँ तैँले त खाम खाम भनेको नि, अलक्षिणी नभने जाँठी।
लु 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 खाइस् खाइस्, अब मैले पनि खाएँ तैँले पनि खाइस्, अब म गएको।
यसले भन्छ मलाई जाँठी, तर मेरो बुढालाई किन बोलाउँछ यसले राति?
मेरो एउटा मनको भारी बिसाउने ठाउँ भनेको त्यही एउटा बडी थियो। बडीले पनि आज आएर आफ्नो बानी बेहोरा देखाउनु भयो क्या। ठिक छ, म पनि कुनै दिन त बडीको लागि काम लाग्ने त हुन्छु होला नि। अहिले यस्तो छु, पछि गएर केही छैन। बडीले धरी आज मलाई त्यो कुरा म सम्झिन पनि सक्दिनँ। मेरो बहिनी बिना पत्तामा मैले पठाएछु मेरो बहिनीलाई, मेरो फुल जस्तो बहिनीलाई। भा कसले के गर्यो कि दोलखामा, त्यसलाई त म मेरो बहिनी
त्यही भएर मेरो आधा हात
ला जाम्न।
तैँले मलाई हानेको अब त गइस्।
ए बहिनी, मामाला घरको आमाले फोन गर्नुभएको थियो, यति आँप पाकिरहेछ अरे, जानु मामाला घर।
झुटो।
झुटो होइन क्या बहिनी, धरो धर्म ढाँटेको होइन। मामाला घरमा अहिले भर बोलेर आएको यति छ अरे।
ए यहाँ हेर, म बोल्दैछु, यहाँ हेर, यहाँ। आमा त्यहाँनिर आँप पाकेको छ अरे हो।
एप्री फुल डे बहिनी, एप्री फुल डे ढाँटेको नरिसन होइन।
चुप
ए दोलखा, दोलखामा पो पाइन्छ अरे यति सुन्तला। यिन त म टिकट काटिदिन्छु तँलाई,
चुप लागेर बस।
बरु पैसा पनि कति दिनु, तर जागा त यो घरमा नबस।
त जस्तो गरिब भिखारीसँग कहाँबाट पैसा छ?
ए पैसा हेर्दै, ए देखिस् नि,
Oh my God, my God, they
उता हिँड्न, उता
उता रहेछ भने त म जाँदै जाँदैन। पाक न पाक।
जान क्या, ए जान। अझै पनि मेरो आँखामा बहिनीकै मात्रै झझल्को आउँछ। मेरो बहिनीलाई के भयो नि? न मेरो पास मोबाइल छ, कसलाई सुनाउनु जानु भएको एउटा बडीले धरी त्यस्तो मेरो बहिनी कहाँ गयो क्या? होइन, म चुप लागेर बसेर त हुँदैन, मेरो बहिनी त खोज्नै पर्छ। मेरो बहिनी कहाँ गयो?
खासै केही त ल्याइदिएको रहेनछ नि विदेशबाट।
अँ यो त मेरो माइतीले दिएको हो।
दिन्छ नि माइतीले को भन्दा तँलाई।
अँ जानिस्।
जान्छु त यो गाउँको धनौरी पो त भर्खर आएको, चिन्दिनस् मलाई।